आज हामी एउटा महत्त्वपूर्ण सम्झौता गरेका छौँ। गोदावरी नगरपालिकाले 753वटा स्थानीय निकायहरूमा यस्तो किसिमको सम्झौता गर्ने गोदावरी नगरपालिका पहिलो भएको छ। एउटा उदाहरण यहाँहरूले पेश गरिदिनु भएको छ। यसका लागि चाहिँ नागरिक लगानी कोषका तर्फबाट म मेयर साहब, डेपुटी मेयर साहब, सबै वडा अध्यक्ष, जनप्रतिनिधिहरू, यसलाई इनिसिएट लिने प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब अहिले हामीले चाहिँ नि आज सम्झौता गरिसकेपछि कतिपय यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरूलाई, अन्य पत्रकारज्यूहरूलाई या अरू सरोकारवाला उपस्थित महानुभावहरूलाई एउटा क्युरियोसिटी हुनसक्छ कि नागरिक लगानी कोष भने के हो, नागरिक लगानी कोषले यो सम्झौता गरेर के गर्न खोजेको हो। अघि उद्घोषक मित्रले केही हदसम्म प्रकाश त पारिसक्नु भएको छ। नागरिक लगानी कोषलाई पनि म छोटकरीमा तपाईँहरू सामु चिनाउन चाहन्छु। त्यसपछि यो नागरिक पेन्सन योजनाको बारेमा म अलिकति तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु। यसमा आबद्ध भइसकेपछि यसबाट के फाइदा हुन्छन् भन्ने कुरामा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु यो यस अवसरमा। सर्वप्रथम त म फेरि भन्छु, पुनः हार्दिक धन्यवाद मेयर साहब, डेपुटी मेयर साहब, प्रशासकीय अधिकृतज्यू। नागरिक लगानी कोष नेपाल सरकारको स्वामित्वमा स्थापना भएको सरकारी निकाय हो। हाम्रो चाहिने स्वामित्वका हिसाबले हो भने सरकारको चाहिने हामी कहाँमा 23-24% सेयर हो, 32-33% सेयर चाहिने सरकारकै स्वामित्व भएको चाहिने बिमा संस्थान, यहाँहरूले सुनिरहनु भएको, यहाँहरूको जीवन बिमा जहाँ गरिन्छ सरकारी स्वामित्व भएको संस्थानको छ। त्यसै गरी ठुलो सेयर चाहिने अर्को कम्पोनेन्ट सेयर होल्डरको कम्पोनेन्टमा तपाईँहरूले सुनिरहनु भएको स्टक एक्सचेन्ज, जुन सरकारको चाहिने स्वामित्व भएको संस्था हो, नेपाली स्टक एक्सचेन्ज पनि हाम्रो ओनरसिप भएको संस्था हो नागरिक लगानी कोषमा। यसै गरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीहरूकोमा पनि हामी सेयर छ र 80% सेयर चाहिँ सरकारी निकायको भएको भनेको हिसाबले चाहिँ नि सरकारको एक किसिमले डिरेक्टली इन्डाइरेक्टली 80% चाहिँ नि सेयर चाहिँ नि भएको संस्था हो नागरिक लगानी कोष। 20% सेयर नागरिक लगानी कोषको तपाईँ हामी जस्तै अरू जनरल पब्लिकहरूले, जुन हामी यहाँ भन्छौँ नि आइपिओ निष्कासन गर्ने, साधारण सेयर किन्ने, त्यस्तो चाहिँ नि 20% चाहिँ नि हाम्रो सेयर चाहिँ नि अरू जनरल पब्लिकहरूले होल्ड गरेको अवस्था छ। यो मैले किन यहाँहरू समक्ष राख्न चाहेको भने यो फुल्ली ट्रस्टेड संस्था हो, सरकारी संस्था हो। हाम्रो चाहिने दायित्व चाहिने हामी आफै चाहिने फुलफिल गर्छौँ, जे जति दायित्व हुन्छ। इनकेस केही भइहाल्यो भने हाम्रो पछाडि नेपाल सरकार छ, ऐनले नै त्यो कुरा निर्दिष्ट गरेको छ। अहिले धेरै जनमानसमा यहाँ जनप्रतिनिधिज्यूहरूलाई पनि एउटा समस्याको रूपमा तपाईँहरूमा चाहिने विभिन्न किसिमका गुनासाहरू आउने, कम्प्लेन आउने, मेयर साहब कहाँ कति आउँदो हो कि अहिले सहकारीले जे समस्या सिर्जना गरेको छ मुलुकभर, त्यो सहकारीको कारणले गर्दा चाहिँ नि यो वित्तीय प्रणालीमा काम गर्ने चाहिँ अरू संस्थाहरूलाई पनि गाह्रो भएको छ। यस अर्थमा गाह्रो भएको छ कि होइन, यो त यस्तै यस्तै त होला नि, पैसा जम्मा गर्छ, फेरि कता लगेर के गर्छन्, भोलि कहाँ जाने हो हाम्रो पैसा भन्ने किसिमको भ्रम हुन सक्छ होइन। म यहाँहरूलाई यो स्पष्ट गर्न चाहन्छु, नागरिक लगानी कोष एउटा चाहिँ सरकारी निकाय, मोर ट्रस्टेड संस्था हो होइन। हामी 35 वर्ष भयो स्थापना भएको, स्थापना कालदेखि हामीले चाहिँ नि अवकाश योजना, रिटायरमेन्टका विभिन्न योजनाहरू हुन्छन्, ती योजनाहरू हामीले चाहिँ सञ्चालन गरिरहेछौँ। हामीले चाहिँ नि यो 35 वर्षको पिरियडमा हामीसँग चाहिँ अहिले कलेक्टेड फन्डको कुरा गर्नुहुन्छ भनेदेखि करिब करिब 270 अरब पैसा चाहिँ नि हामीले कलेक्सन गरेका छौँ हाम्रो फन्ड। त्यो 270 अरब पैसालाई हामीले विभिन्न क्षेत्रमा लगानी पनि गर्दै गइरहेका छौँ। अब यस अर्थमा मैले अघि पनि भने, अवकाश योजना भन्ने बित्तिकै, अवकाश भन्ने बित्तिकै हामीले के सोच्नु पर्यो भने रिटायरमेन्टको पिरियडलाई, तपाईँको जीवनलाई या चाहिने हाम्रा चाहिने नागरिकका जीवनलाई सहज बनाउन, अवकाशका बेलामा सहज बनाउनलाई चाहिँ नि नागरिक लगानी कोषले चाहिँ नि आफूले कलेक्सन गरेको फन्डबाट भविष्यमा चाहिँ नि एउटा सहज वातावरण सिर्जना गर्छ, वित्तीय स्रोत उपलब्ध गराएर। यसरी हामीले बुझिदिनु पर्यो यो कोषलाई। मलाई लाग्छ यहाँबाट मेयर साहबको पनि केही पैसा चाहिँ नि नागरिक लगानी कोषमा कन्ट्रिब्युसनको रूपमा गइरहेको हुनुपर्छ, डेपुटी मेयर साहबको पनि गएको हुनुपर्छ। अब गएको छ छैन म यकिन भएन। प्रशासकीय अधिकृतज्यूको, अन्य अधिकृतज्यूहरूले पनि नाला कोष कट्टी गर्नुभएको होला। उहाँहरूले कट्टी गरेको नाला कोष चाहिँ हामी कर्मचारी बचत वृद्धि भन्छौँ, यसमा चाहिँ जम्मा भएर जान्छ र उहाँहरूले चाहिँ पछि चाहिँ आफ्नो जिम्मेवारीबाट निस्किसकेपछि।
मेयर साहबहरूको पनि रिटायरमेन्ट भनेको मैले बताइरहनै परेन कसरी रिटायरमेन्ट हुन्छ पोलिटिकल मान्छेहरूको, होइन। अब प्रशासकीय अधिकृतहरूको, अन्य कर्मचारी साथीहरूको चाहिँ रिटायरमेन्ट भनेको 58 वर्ष 60 वर्ष पुगेपछि रिटायर भइसकेपछि त्यहाँबाट भुक्तानी लिएर उहाँहरूले चाहिँ त्यो आफूले जम्मा गरेको पैसा जुनमा हामी चाहिँ राम्रो बेनिफिट दिन्छौँ, प्रतिफल दिन्छौँ, सुरक्षित रूपमा लगानी गरिदिएको हुन्छ, त्यो निकालेर पनि गर्न सक्नुहुन्छ। अर्को यो एउटा छ, अरू पनि स्किम छन्, ती धेरै स्किममा म अहिले प्रवेश नगरिहालिकन तपाईँहरूको फेरि मैले सुनेको छु मिटिङ पनि छ, परिषदको केही मिटिङ छ भने म धेरै अल्मल्याउन चाहन्न, समय पनि लिन चाहन्न। तर यो नागरिक पेन्सन योजना भन्ने चाहिँ हामीले सञ्चालन गरेको 76-77 सालदेखि 5-6 वर्ष भयो। यो नागरिक पेन्सन योजनाको चाहिँ मूल फिचर भनेको के हो त, मेल विशेषता भनेको के हो त भन्दा यसमा समावेश हुनलाई कर्मचारीले पनि समावेश हुन सकिन्छ, पेन्सन नपाउने कर्मचारीहरू जुन चाहिँ आधिकारिक पेन्सन छ नि सरकारको, पेन्सन नआउने पनि छ, पेन्सन आउने पनि गरे हुन्छ, तर पेन्सनै दोहोरो किन गर्ने भन्ने कुरा भयो। कर्मचारीको रूपमा स्वआर्जनमा बस्ने सबै मान्छेहरू यसमा समावेश हुन सकिन्छ। यहाँहरू जस्तो चाहिँ राजनीति गर्ने व्यक्तिहरू पनि यो पेन्सन योजनामा सहभागी हुन सकिन्छ। यो पेन्सन योजनाको भेरी सिम्पल, एकदम साधारण चाहिँ फर्मुला छ कि हामीले न्यूनतम महिनाको 500 रुपियाँ जम्मा गरेर यो पेन्सन योजनामा सहभागी हुन सकिन्छ। यहाँहरूको उमेर या चाहिँ यहाँहरूले चाहिँ जहाँ आफ्नो पालिका वडामा जहाँ बस्नुहुन्छ अरू सर्वसाधारणलाई पनि इन्करेज गरिदिनु भए हुन्छ यो कुरामा कि 500 न्यूनतम हो। 500 न्यूनतम जम्मा गर्दै गइसकेपछि उहाँहरूको चाहिँ उमेर 60 वर्ष पुगिसकेपछि जम्मा भएको पैसा बिचमा हामीले ब्याज दिएको पैसाबाट उहाँहरूलाई चाहिँ हामी बाँचुन्जेलसम्म कति आउँछ फर्मुलाले पैसा चाहिँ है, तपाईँहरूले जम्मा गरेको पैसा हामीले दिएको प्रतिफल त्यसलाई हामी 170ले भाग गर्छौँ। त्यसको किन 170 भन्ने पनि कौतूहल हुन्छ, त्यो एउटा म्याथमेटिक्स हो, एउटा स्ट्यान्डर्ड फर्मुला हो। त्यसले भाग गरेको आएको पैसा चाहिँ उहाँहरूको चाहिँ बाँचुन्जेलसम्म हाम्रो त एउटा इस्टिमेसन हो नि, कोही 90 वर्ष बाँच्ला, कोही 100 वर्ष बाँच्ला, कोही 60 वर्षपछि 65मा बाँच्ला, कोही 70मा बाँच्ला, कोही 102-3सम्म पनि जाला। यो सबैले हामीले एभरेजिङ गरेर एउटा बेस्ट प्र्याक्टिसेस अनुसार चाहिँ त्यो फर्मुला डिजाइन गरेका हौँ। त्यो हिसाबले चाहिँ आजीवन पेन्सन पाउन सकिन्छ र त्यो पेन्सन चाहिँ आफ्नो जीवनकालमा त भएपछि चाहिँ नि श्रीमान छ भने आफ्नो मतलब जीवनपछि श्रीमतीले, श्रीमती छ भने आफ्नो जीवनपछि चाहिँ श्रीमानले पनि पाउन सक्ने व्यवस्था हामीले गरेका छौँ। त्यो अब दुईजनै नरहेको अवस्थामा हाम्रो नागरिक पेन्सन योजनाले उहाँहरूको चाहिँ आधिकारिक लिगल कानुनी रूपमा उत्तराधिकारी को हुन्छ उसलाई एकमुष्ट पैसा हामी चाहिँ नि फिर्ता गरिदिन्छौँ, उहाँहरूलाई चाहिँ हामी पेन्सनको रूपमा जाँदैनौँ। त्यसकारणले आफ्नो बुढेसकाललाई, आफ्नो अवकाश जीवनलाई सुरक्षित बनाउने र भरपर्दो एउटा प्रोडक्टको रूपमा होइन हामीले चाहिँ यो नागरिक पेन्सन योजना भन्ने सञ्चालन गरेको छ नागरिक लगानी कोषले। यति भनेर मैले के कुरा चाहिँ यहाँहरूलाई प्रश्न पार्न चाहेँ भने नागरिक लगानी कोष सरकारको इक्विटी भएको या सरकारको सेयर भएको संस्था हो। नागरिक लगानी कोषको पेन्सन योजनामा हामी सबै स्व आर्जन, अब आर्जनै गर्न नसक्नेको त कुरै भएन, स्व आर्जन कृषिबाट होस्, मजदुरीबाट होस्, अरू श्रमिक कामहरूबाट हो, प्रशासनिक कामबाट होस्, राजनीतिक कामबाट होस्, जसरी पनि हामीले स्व आर्जन गर्छौँ भने आर्जन गरेको पैसा न्यूनतम 500 हो। यहाँहरूले 5000 पनि जम्मा गर्न सक्नुहुन्छ, 10,000 पनि महिनाको जम्मा गर्न सक्नुहुन्छ, आफ्नो क्षमताले भ्याएसम्म। जति धेरै पैसा भयो जम्मा गर्यो त्यति नै धेरै पछि पेन्सन पाउने हो हामीले। त्यस कारणले यसरी यहाँहरूले बुझिदिनु भयो हुन्छ, यसरी बुझिदिनु होला। र यहाँ धेरै वडा अध्यक्षज्यूहरू, अब आफ्नो चाहिने पालिका वडामा चाहिने काम गर्ने वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ होला। सर्वसाधारणलाई पनि ए नागरिक लगानी कोष भनेको त यस्तो पो रहेछ त, महिनै पछि 500-500 रुपियाँ जम्मा गर्दै गयो भने त बुढेसकालमा त पेन्सन पो पाइने रहेछ त भनेर अलिकति एजुकेट गरिदिन, त्यो साक्षरता पनि यहाँहरूले भनिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र मैले अघि पनि भनेको थिएँ, नागरिक पेन्सन योजनामा प्रवेश गर्ने गोदावरी नगरपालिका पहिलो हो। यस पूर्व चाहिँ नि यसरी शिक्षक र कर्मचारी होइन, शिक्षक र कर्मचारीको रूपमा यहाँ गरिएको छ। अर्को एउटा मेयर साहब, म एउटा उदाहरण दिन चाहन्छु जुन हजुरहरूको लागि सोच्न पनि एउटा चाहिँ हुन्छ। एउटा फलेवास नगरपालिका भन्ने नगरपालिकाले त्यहाँ भएका चाहिँ निम्न आय भएका यो चाहिँ दलित समुदायहरूलाई चाहिँ कभरेज गरेर पालिकाको अब के बजेट हुन्छ चाहिँ मलाई थाहा भएन त्यो, तर उहाँहरूले पनि यसै गरी हजुरहरूले जस्तै 500 रुपियाँ नगरपालिकाले न्यून आय भएका दलित समुदायलाई चाहिँ टपअप गरिदिन्छ। अनि उहाँहरूले चाहिँ आफ्नो भागबाट 500 हालेर 1000 रुपियाँले गरेर हामी कहाँमा जम्मा हुने गरेको छ। भनेपछि व्यक्तिगत रूपमा पनि जम्मा हुन पाइयो, गर्न पाइयो, संस्थागत रूपमा पनि जम्मा गर्न पाइयो।
यसरी मैले यो हाम्रो योजनाको यहाँहरू समक्ष जानकारी गराएँ। अब नगरपालिका, गोदावरी नगरपालिकाले चाहिँ अहिले के गरेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै होला, तर म पुनः एकचोटि चाहिँ यसलाई पनि स्मरण गराउन यहाँहरू समक्ष चाहन्छु। गोदावरी नगरपालिकाले एउटा ठुलो यो चाहिने आफ्नो चाहिने मातहतका शिक्षकहरू, अब क्यारेक्टरिस्टिक्स म धेरै बताइनँ यसमा कस्तो खालको शिक्षक भन्ने यहाँहरूलाई क्लियरै होला। अनि अन्य कर्मचारीहरूलाई पनि उनीहरूको चाहिँ अवकाश जीवनलाई सुरक्षित गराउनलाई अहिले यो त बिगिनिङ हो, यो सुरुवात हो। भोलि नगरपालिका, अहिले नगरपालिकाले 500 हालिदिन्छ, उहाँहरूको तलबबाट अहिले 500 कट्टी होला। तर उहाँहरूले चाहिँ भोलन्टरीली मैले यति भनिसकेपछि भोलि मेरो पेन्सनको स्ट्रिम ठुलो बनाउँछु भन्यो भने 500 मात्रै जम्मा गर्नुपर्छ भन्ने जरुरी छैन मेयर साहब। उहाँहरूले चाहिँ 5000 पनि महिनाको जम्मा गर्छु, मेरो कट्टी गरेर राख्छु, बुढेसकाललाई हुन्छ। नगरपालिकाले 500 हालिदिएको छ, म 1000 पनि हाल्छु भनौँ, it's up to them. उहाँहरूकै ले पनि आफ्नो स्वविवेकले प्रयोग गरेर आफ्नो इच्छा अनुसार पनि गर्न सक्नुहुन्छ। यसले के दिन्छ त भन्दा भवितव्य के भन्न सक्छ मान्छेले पछि भइसकेपछि बुढेसकालको लागि एउटा चाहिने सुरक्षित पेन्सनको पैसाको भोल्युम कत्रो बनाउने भन्ने कुरा चाहिँ आफ्नो कन्ट्रिब्युसन कस्तो हुन्छ, यसलाई योगदानमा आधारित पेन्सन भनौँ न, सजिलो भाषाले बुझ्ने गरी यसरी जान सकिन्छ। यति कुरा मैले यहाँहरूलाई बुझाएँ होइन। यति कुरा राख्दै पुनः एकपटक म फेरि मेयर साहबलाई, डेपुटी मेयर साहबलाई, यहाँ प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, अरू अधिकृत साथीहरूलाई र समग्र यहाँहरूलाई यहाँहरूको पालिकामा हामीलाई चाहिने सेवा गर्ने यो अवसर प्रदान गर्नुभयो। पुनः एकपटक धेरै धेरै धन्यवाद भन्दै।